गोर्खा राज्य विस्तार भएर नेपाल भयो। नेपाल भइसके पछाडि संयुक्त राष्ट्रको सदस्यता लिइरहँदा यसले पनि आफ्नो पहिचान दिनु पर्दो रहेछ। जसरी आदिवासीहरूको पहिचान भनेको भाषिक, सांस्कृतिक, ऐतिहासिक धेरै कुराहरू छ नि, वेशभूषा। त्यस्तै नेपालको नाम चाहिँ गोर्खा राज्यबाट नेपाल नाम लेख्यो। लिपि के हो भन्दा रञ्जना लिपि। रञ्जना लिपिलाई संयुक्त राष्ट्र सङ्घमा दर्ज गरिएको छ। तर हामी नेपालमा के चलाउँछौँ? देवनागरी लिपि। यो देवनागरिक लिपि इन्डियाले पेश गरेको छ। बुढियाहरू हौँ, रिमोट त माथि छ, रिमोटले चल भने चल्छ, चलेन भने चल्दैन। यदि होइन भने यो एक नम्बरको प्रदेशको नाम पहिचानमा आधारित भइसक्ने थियो।
टक्क टाउकोमा त्यत्तिकै भिड्ने भएको नि।
एउटा जनै पूर्णिमामा राष्ट्रिय बिदा दिएको छ, साउन 30 गते पर्ने रहेछ त्यो सरकारी क्यालेन्डरमा। अनि साउन 24 गते अगस्त 9 विश्व आदिवासी दिवस पर्छ। हामीले पटक पटक सरकारलाई ज्ञापन पत्र बुझाएको छौँ, विश्व आदिवासी दिवसमा बिदा गरियोस् भनेर। बिदा दिनुहुन्न उहाँहरू। यतिसम्म त्यो गएको विश्व आदिवासी दिवसमा चिफ गेस्ट प्रधानमन्त्री केपी शर्मा ओलीलाई राखेको थियौँ। 11th आवरमा उहाँ आइदिनु भएन। होइन, 3 दिन 4 दिन अगाडि आउँदिनँ भन्नुभएको थियो भने कुनै अरू नै निकायहरू थियो जसले हामीले चिफ गेस्ट बनाएर पनि चलाउन सक्थ्यौँ कार्यक्रम। महेन्द्र पुन र टासी स्याङ्बो अनि सदस्यद्वय गुरुङ सेनी उहाँ जानुभएको छ र उहाँहरूले भन्दै हुनुहुन्थ्यो, दाई ILO 169 भाषिक पहिचान लगायतको बारेमा हामी कुरा उठाउँदैछौँ भनेर बिहानै मात्रै मेरो उहाँहरूसँग कुरा भएको थियो। त्यो किन उठाउनु पर्यो त नेपालको सन्दर्भमा? यहाँहरूलाई विदितै छ कि आदिवासी जनजातिहरूसँग अत्यन्तै सरोकार राख्ने ILO 169 र UNDRIP, जसलाई नेपाल सरकारले सन् 2007 मा अनुमोदन गरिसकेको थियो। सौभाग्यले त्यो बेला म सचिव थिएँ, डाक्टर ओम गुरुङ महासचिव हुनुहुन्थ्यो। अथक मेहनत र लबिङका बावजुद त्यो ILO 169 नेपाल सरकारले अनुमोदन गरेको थियो। अनुमोदन गरिसके पछाडि 2008बाट कार्यान्वयनमा जान्छ भनेर हामीलाई भनिएको थियो र कमिटमेन्ट पनि त्यही थियो। तर अहिलेसम्म संयुक्त राष्ट्र सङ्घमा नेपाल सरकारको तर्फबाट नेपालमा ILO 169 कार्यान्वयन हुँदैछ भनेर प्रतिवेदनहरू पेश गरिन्छ र नेपालमा त्यो कार्यान्वयन नभएको कुरा यहाँहरू सबैलाई विदितै छ। आज अघि मित्रहरूले कुरा उठाउनुभयो, संविधान सभाको निर्वाचन भइसक्दा नेपालमा पहिलो संविधान सभाको मिटिङ, फर्स्ट मिटिङमा बीबीसीको पत्रकारले कमेन्ट गर्नुभएको थियो, साँच्चै अब पो नेपाल सयौँ थुङ्गा फुलका जस्तो रहेछ, अब चाहिँ संविधान पनि फुलबारी जस्तै बनिनेछ, सबैले अधिकार पाउँछन् होला। हिजोको नेपाल त तोरीबारी जस्तै रहेछ, हिजोको संविधान त वास्तवमा रुचाएको रहेनछ। त्यही भएर माओवादीहरूले मगरातमा गएर रुकुम र रोल्पामा मगरातको कुरा उठाए, तमुवानमा गएर गुरुङहरूलाई तमुवानको कुरा गरे, थारूहरूलाई थरुहटको कुरा गर्यो, काठमाडौँ भ्यालीमा नेवारहरूलाई नेवारको कुरा गर्यो, एवं रीतिले किराँतको कुरा गर्यो, लिम्बुवानको कुरा गर्यो, कोचको कुरा गर्यो, मधेसको कुरा गर्यो। त्यसै कारणले आदिवासी जनजातिहरू आफ्नो पहिचान र अधिकारको निमित्त त्यो बेलामा हजारौँको तादादमा शहादत प्राप्त गरे।
सही छैन। के को?
त्यो के को लागि लडाइँ थियो त भन्दा पहिचानको र अधिकारको निमित्त त्यो लडाइँ थियो।
अँ
तर दुर्भाग्य कहाँ भयो भने त्यत्रो आन्दोलनमा आदिवासी जनजातिहरू होमिँदा रिमोट कन्ट्रोल गैर आदिवासीको हातमा रहेको हुनाले हाम्रो शहादतले पूर्णता पाएको छैन, हाम्रो शहीदहरूको परिकल्पनाले सार्थकता पाएको छैन।
अँ अहिले कहाँ हुनुहुन्छ त? अहिले कहाँ हुनुहुन्छ? ए थानामा?
अब त्यो सार्थकता, त्यो शहीदहरूको परिकल्पनालाई यथार्थतामा बदलेर नयाँ नेपालको निर्माणको कामको जिम्मा तपाईँ हामी आदिवासी अभियन्ताहरूको काँधमा छ।
भन्नुहोस् महेन्द्र।
हुन सक्छ त्यो आदिवासी अभियन्ता वार्ड स्तरीय हुन सक्छ, पालिका स्तरीय हुन सक्छ, जिल्ला स्तरीय हुन सक्छ, प्रदेश स्तरीय हुन सक्छ, केन्द्र स्तरीय हुन सक्छ, तर त्यो शहीदहरूको, त्यो शहादतहरूको सपनालाई यथार्थतामा परिणत गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ।
सबैले खेलेको ऊ के अरे अध्यक्ष बन्नु म अध्यक्ष बन्नु पाउँदिनँ भन्ने गरेको रहेछ कि। अनि त्यो चाहिँ अझै निर्माण गरेको मलाई चाहिँ फसाउन खोजेको भनिरहेको थियो। भोट माग्ने बेलामा झन् यस्तो हुन्छ त।
यो कुरा हामीले बिर्सनु हुँदैन।
हजुर, कार्यक्रममा।
आज देश सङ्घीयताको दौडमा तीन तहको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संरचनामा ढलेको देखिन्छ।
ए हुन्छ, म यहाँ अहिले फोन गरेको छु। ए ज्ञानेन्द्रको कार्यक्रम र मगर दुईवटा कार्यक्रम छ अरे, त्यो दुइटा पठाउनु भएछ, तपाईँले कन्फर्म गरिदिनु, फोन गरेर भन्छु।
विश्वको धेरैवटा देशहरूमा सङ्घीयताको राम्रो अभ्यास जहाँ भएको छ त्यहाँ आदिवासी जनजाति, धार्मिक समुदाय जसलाई नेपालको नस्लीय चिन्तन बोकेको, नस्लीय चिन्तनले अभिव्यक्ति दिने गरेको छ,
शिवले शिव राईले सरपञ्चको यहाँ भन्नु पऱ्यो। अहिले भर्खर
त्यो भनिन्छ आदिवासी जनजातिहरूले जातीय कुरा गरे, धर्ममा आधारितहरूले धर्मका कुरा गरे भन्छन्। तर विश्वमा धेरैवटा अभ्यास छ कि धर्मको आधारमा, जातिको आधारमा सङ्घीयताको अभ्यास भएको पाइन्छ।
धन्न पानी पानी आइपुग्यो अहिले।
धेरै टाढा जानु पर्दैन,
बुढाले 45 मिनट लगाइदिएछ, ठ्याक्कै हेरेको।
छिमेकी मुलुकमै हामीले हेर्दा हुन्छ, जहाँ भाषाको आधारमा पन्जाब, भाषाको आधारमा बङ्गलादेश, वेस्ट बेङ्गाल, भूमिको आधारमा झारखण्ड, झार भनेको जङ्गललाई भन्छ, त्यहाँ सन्थाल जातिको प्रभुत्व छ, बिहारबाट छुट्टिएर भयो। भूमिको आधारमा नागाल्यान्ड, नागाल्यान्ड भन्नाले भूमि हो, नागाल्यान्ड छ। मिजोहरू बस्ने ठाउँलाई मिजोरम भनिन्छ। प्रत्यक्ष उदाहरण छ, राम्रो अभ्यास भइराखेको छ। आसाममा यहाँहरूलाई थाहा छ, नेपालमा मेचे भनिन्छ, त्यहाँ बोडो भन्छन् इन्डियामा, आसाममा। उहाँहरूले आफ्नो भूमिको लागि धेरै लडाइँ लड्नु भएको छ।
यहाँमा चाहिँ मण्डलको समिति बनाएको छ एमाले भनेर भएको छ, अध्यक्ष अरे नित्यानन्द छ
अन्ततोगत्वा बोडो टेरिटोरियल अटोनोमस प्राप्त गर्नुभएको छ। त्यो आदिवासीहरूको पहिचान र अधिकारको राम्रो अभ्यास हो।
दुईजना बोलाएको रहेछ नि त उसले, दुईजना बोलाएको रहेछ, विधानमै छ भनेर आयो कि बहस गरेर।
इन्डोनेसियामा राम्रो अभ्यास छ, त्यहाँ त स्वायत्त सरकारै चलाएको छ उहाँहरूले इन्डोनेसियामा। र विश्वभरिको आदिवासीको
मैले भनेको छैन, तपाईँले राम्रो हेर्नुहोस् होला, एकजना प्रेसिडेन्ट एकजना अध्यक्ष छ
इतिहासमा पहिलो नम्बरमा आदिवासीहरूले पहिचान अधिकार प्राप्त गरेको र त्यसलाई अभ्यासमा ढालेको त्यही इन्डोनेसियामा हो।
हेरेको थिएँ।
त्यहाँ आफ्नो, मैले त्यहाँ भ्रमण गरेको छु, सबै कुरो आफ्नो छ उहाँहरूको। त्यो इन्डोनेसियन गभर्मेन्टको पर्मिसन बेगर उहाँहरूको टेरिटोरीमा प्रवेश गर्न पाउँदैन, इन जेनरलले पर्मिसन लिएर मात्रै प्रवेश गर्न पाउँछ। मैले यो प्रसङ्ग किन जोडेको भने हामीले नेपालमा पहिचान र अधिकारको कुरा गरिरहँदा हामीलाई जातीय साम्प्रदायिक
हजुर दाइ,
नारा लाग्ने गर्दछ। अघि एकजना मित्रले कुरा उठाउनुभयो, संविधान
कहाँ? होइन, म स्टेजको छेउमा थिएँ नि म। कहाँ
बनिरहँदा, दोस्रो संविधान बनिरहँदा आन्दोलन गर्ने आदिवासी जनजाति पहिचान र अधिकारको लागि, अनि आन्दोलनै नगर्नेहरूको चाहिँ संविधानमा
कहाँ स्टेजदेखि तल निस्किने ठाउँमा थिएँ नि। तपाईँ गएको देखिनँ सायद अब पनि मैले। ए हो र दाइ, त्यो त त्यहाँ।
उल्लेखित हुनुपर्ने। मैले उहाँहरूको विरोध गरेको होइन।
महासङ्घले के भन्छ भने
हुन्छ दाइ, त्यसो भने दाइ त्यो मेरो बाइक त उसमा विराट चोकमा छ कि
तपाईले हामीलाई पनि सम्बोधन गर्नुभयो भनेन तपाई पनि सम्मान पाउनुहुन्छ।
बाइक त्यो डिपार्टमेन्ट अगाडि छ नि त।
यो देशमा कहिले पनि
ए हो र, त्यहीँ
क्षेत्री बाहुन दशनामी गिरीपुरी ठकुरीहरूले आन्दोलन गर्नु परेन, तर संविधानमा उहाँहरूको प्रष्टै जातै उल्लेख भयो।
कफीमा होइन, त्यहीँ त्यहाँ 220को अगाडि राखेको थिएँ।
के राम्रो पोख्छ मान्छे।
यो के नस्लीय चिन्तन होइन त?
के अगाडि हुनुहुन्छ दाइ?
आदिवासी जनजाति महासंघ
एनएमबी अगाडि हुनुहुन्छ भने दाइ यो त्यो
सुन्दैन सुन्दैन, सबै
राणाकालदेखि आन्दोलित छ।
क्लासिक क्याफे छ कि त्यहीँ राखेको थिएँ कि त अर्जुनको हो भनिदिनु कि राखेको कफी
राणाकालमा थारू अगुवाहरूले आन्दोलन उठाएको इतिहास छ नेपालमा।
उता हिँडे जस्तो लागेको
यद्यपि पञ्चायतकालमा पनि आवाज नउठेको होइन, सेता मगुरालीको नाममा दबाइयो, तर सही कुरो पहिचान भन्ने कुरो दबेर दब्ने चिज होइन।
घर पुग्नु भक्त दाइ, घर पुग्नु अरे, नयाँ ब्याट्री किनेर अनि फोन गर्नुभएको।
नेपालको संविधान निर्माण गर्दाका बखत 417वटा सिग्नेचर आदिवासी
ब्याट्री सक्यो अरे।
त्यहाँ छेउमा त्यो माइक छ नि, उता सुन्दैन जस्तो हुन्छ क्या त्यहाँ।
सभा ककसमा रहँदा रहँदै पहिलो संविधान सभा डिजल्भ गराइयो, जानेर बुझेर। त्यो बेला यदि टेबल गरेको थियो भने त्यो विज्ञहरूको प्रतिवेदन 10+1 पारित हुन्थ्यो।
अलिक छिटो सक्नलाई गरेको हौ, सुरुमै छोटो छोटो भन्थ्यो अनि छिटो सक्नु।
आदिवासी सभा ककसमा 417वटा सिग्नेचर थियो।
के भन्नुहुन्छ नि? छिटो सक्नु पर्ने।
होइन दाइ, सुझाव दिएको यसरी बिस्तारै बोल्नु।
त्यो बेलामा अहिले मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वाक्य भन्नुभएको थियो प्रचण्डजीलाई, कमरेड ती सुतेका सिंहहरूलाई तपाईँले जगाउनु त भयो, अब यिनीहरूलाई थामिसक्नु छ कमरेड?
आर्यको मान्छेले यसरी बोल्छ, पाक्दै गर्दैन। हामीले हो क्या अघि कोही कोही बेला हाम्रो अर्थ कल्चर हुन्छ नि, अर्थ कल्चर हुन्छ नि, त्यो अर्थ कल्चरले बोल्छ।
अनि कुरा त राम्रै थियो त, खालि साह्रो भयो त भने
त्यही त हो त, त्यही।
वास्तवमा आदिवासी जनजातिहरू यो देशमा अब आफ्नो पहिचान र अधिकार स्थापित नहुन्जेल यो मुद्दालाई छोड्ने छैन र महासंघसँग आबद्ध सबै निकाय, संस्था, व्यक्ति यो मुद्दालाई स्थापित गराउन लागि पर्नेछन्।
भएन। त्यो अगाडि मान्छे त्यस्तै भएर बेग्लै भएको होला। त्यो पनि भइरहेको छ हौ, त्यो नजिकमा भयो क्या धेरै टाढो साह्रो बोल्दा पनि राम्रै सुनिन्छ।
देर होला तर अन्धेर छैन। कुनै न कुनै दिन यो देशमा पहिचान र अधिकार स्थापित गरेर छोड्छौँ।
को भाइसँग आउनुभएको?
मैले भन्नै पर्छ, आजको प्रमुख अतिथि एक नम्बर प्रदेशका प्रमुख के अरे चिफ मिनिस्टर हुनुहुन्थ्यो,
दिलीपजी थोत्रे हेलमेट छ कि छैन घरमा?
ए हेलमेट चाहिँ छैन होला हौ। किन किन भन्नुहोस् त?
मेरो विराट चोकमा बाइक राखेको थिएँ,
उहाँ आउनु भएन।
हजुर।
दाइले हेलमेट पनि बोकेर जानुभएछ अहिले फोन गर्नुभयो कि
किन आउनु भएन भने
ए
मलाई पुरै खोज्नु भएर भेट्नु भएन अरे।
यो आदिवासीहरूको अधिवेशनमा जाँदा पहिचानको कुरा उठ्छ, उन त हाउसमै
अनि तपाईँ चाहिँ सेजा हुनुभएको मान्छेले कहाँ पुग्नुभयो होला?
असहज परिस्थिति रहेको भएको होला, तर उहाँ नआउँदा पनि एकजना उहाँको मन्त्रीलाई त्यहाँ उद्घाटन गरेर आइदिनुहोस् भन्न सक्नुहुन्थ्यो, यदि आदिवासी जनजातिहरूको मर्म र नर्म्सलाई उहाँले सम्मान गर्नुभएको भए।
होइन दुईजना त्यहीँ थियौँ, दाइलाई के झोक चल्यो जानु, यसो टोपी मात्रै लाउने भए पनि भयो।
मैले फेरि पनि दोहोऱ्याउँछु, हामी नौटङ्कीको रिमोटहरू हौँ, के अरे गुडियाहरू हौँ। रिमोट त माथि छ, रिमोटले चल भने चल्छ, चलेन भने चल्दैन। यदि होइन भने यो एक नम्बरको प्रदेशको नाम पहिचानमा आधारित भइसक्ने
टक्क टाउकोमा त्यत्तिकै भिर्ने भए पनि हुन्थ्यो,
लु म एकचोटि कल गर्छु।
थियो। धेरै ठाउँमा पहिचानमा आधारित प्रदेश हुन्छ भनेर बोल्नु भएको थियो, तर अन्ततोगत्वा बुझिँदैछ त्यो कुरा गलतै होस्, सुनिँदैछ अब कोशी प्रदेश हुँदैछ अरे।
थोत्रो काम नलाग्ने।
मैले यो प्रसङ्ग किन जोड्नु खोजेको भने हाम्रै मित्रहरू, हाम्रै आदिवासी जनजातिहरू हामीप्रति नै उदासीन। त्यसकारणले अब हामी आदिवासीहरूले पनि खुट्याउनु पर्ने बेला आएको छ। कहिलेसम्म हामी चाकडी गर्ने, कहिलेसम्म हामी रिमोटको भरमा चल्ने, हामीले अब खुट्याउनु पर्यो। यो हामीसँग जोडिएको विषय होइन, हाम्रो भावी सन्ततिसँग जोडिएको विषय हो। अघि कुरा उठ्यो, एउटा जनै पूर्णिमामा राष्ट्रिय बिदा दिएको छ, साउन 30 गते पर्ने रहेछ त्यो सरकारी क्यालेन्डरमा। अनि साउन 24 गते अगस्त 9 विश्व आदिवासी दिवस पर्छ। हामीले पटक पटक सरकारलाई ज्ञापन पत्र बुझाएको छौँ, विश्व आदिवासी दिवसमा बिदा गरियोस् भनेर। बिदा दिनुहुन्न उहाँहरू। यतिसम्म यो गएको विश्व आदिवासी दिवसमा चिफ गेस्ट प्रधानमन्त्री केपी शर्मा ओलीलाई राखेको थियौँ। 11th आवरमा उहाँ आइदिनु भएन।
होइन, 3 दिन 4 दिन अगाडि आउँदिनँ भन्नुभएको थियो भने कुनै अरू नै निकायहरू थियो जसलाई हामीले चिफ गेस्ट बनाएर पनि चलाउन सक्थ्यौँ कार्यक्रम। तर अहिलेसम्म नेपालको विश्व आदिवासी दिवसमा मुलुकको प्रधानमन्त्रीले नै प्रमुख अतिथिको जिम्मेवारी निर्वाह गर्नुभएको थियो, केपी शर्मा ओलीजीले।
कहिलेकाहीँ फोन चाहिँ काम परेपछि गर्छ भन्ने कुरा थाहा हुँदैन क्या नि तपाईँलाई। तपाईँ कहाँ हो अहिले?
एक त आदिवासी शब्द उच्चारण गर्नुहुन्न, उहाँ विभिन्न जात जाति भन्नुहुन्छ।
हजुर, त्यो अर्को हेलमेट छ कि छैन?
जबकि नेपाल सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाएर जातिहरू सूचीकृत गरेर
दुइटा हेलमेट छ कि छैन तपाईँसँग? त्यो एउटा मात्रै हो हेलमेट? हेलमेट पनि
एउटा प्रतिष्ठान नै खडा गरिदिएको छ। अब यहाँबाट बुझिन्छ कि नस्लीय चिन्तनले कति ग्रसित भएको नेताहरू यो देशमा रहेछ र जसका अनुयायी हामी आदिवासी जनजातिहरू रहेछौँ।
अनि हेलमेट कतै खोजिराख्नु छैन टोपीतिर?
त्यसले पनि यो आदिवासीहरूको पहिचान र अधिकारले मार खाएको हो, सार्थकता नपाएको हो।
अनुयायीहरू
त्यो आदिवासी जनजाति महासङ्घको ठहर हो। होइन भने पृथ्वी सुब्बा गुरुङ अत्यन्तै आदिवासीहरूको वकालत गर्ने मान्छे चिफ मिनिस्टर हुनुहुन्छ, त्यो प्रदेशलाई गण्डकी प्रदेश। मैले सोधेको थिएँ, दाइ तपाईँ चिफ मिनिस्टरको भूमिका पनि त केही होला नि। भाइ धेरै गहिरो कुरा छ, अहिले चुप लागौँ, पछि भेटेर कुरा गरौँला, किनभने फोनमा बात टेप होला के होला, कुरा गर्न चाहनु भएन। भोलि पर्सि 1 नम्बर प्रदेशमा त्यही हुन्छ। शेरधनको नजिकको मान्छेहरू हुनुहुन्छ भने फोन गर्नुहोस्, धेरै गहिरो कुरा छ, पछि कुरा गरौँला भन्नुहुन्छ। पहिचानमा आधारित यहाँ हुनेवाला छैन। तर म आग्रह गर्न चाहन्छु, जबसम्म पहिचानलाई
त्यो पनि साह्रै अहिले मान्छे नभएर
बाइपास गरिन्छ तबसम्म यो देशमा
फेला परे नसक्ने
बेला कम चर्केर पर्छ मान्छे
फेला परेन।
के गर्नु?
नभएर
स्थायी शान्ति हुँदैन।
मेरो घरमा फेरि 3देखि 4 कि 5वटा छ हेलमेट मात्रै छ।
स्थायी शान्ति नभइसके पछाडि सुखी
माइक छेउमा लाने हो नि, मेरो भन्नु माइक टाढो
सुमन दाइले पनि कुरा गरेँ,
सुमन सरले के भन्नु?
नेपाल,
जाउँला नि भनेर
आन्दोलनको पिरियड, कार्यक्रमको पिरियड
समृद्ध नेपाल र सुखी नेपाली हुँदैन।
त्यो 8 इन्च अनि अहिले के सुत्ने बेला हो।
आन्दोलन
जहाँ अशान्ति छ त्यहाँ कसरी समृद्ध हुन्छ?
वाटर मेलन एउटा किन्नु टक्क काटेर पप्पा
हामी घर परिवारकै कुरा गरौँ, परिवारमा कुरो मिलेन भने त्यो परिवारको आर्थिक स्थिति अगाडि बढ्दैन।
आन्दोलन हौसला भएको बेलाको बेलामा
परिवार मिलेर कुनै काम अगाडि बढाएको छ
कुमार कहाँ छ?
काम गर्दै होला
भने
तपाईँसँग
नि बिचरा।
त्यो आर्थिक अवस्था अलग्गै हुन्छ।
ढाको टोपी छैन? ढाको टोपी छैन?
त्यो देश त्यस्तै हो।
किन
यो देशमा 37% भन्दा बढी आदिवासी जनजातिहरूको पहिचान र अधिकार,
ढाको टोपी लगायो भने त हेलमेट चाहिँदैन नि त। हेलमेट लगाएर गएको मेरो हेलमेट।
ए
जसलाई हामीले मात्रै उठाएको होइन, नेपाल सरकारले अनुमोदन गरेको छ, संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ, त्यो
बाइकमा आएको हो र?
अँ, त्यो बाइकमा आएको नि त, दुइटा हेलमेट लगाएर आएको थिएँ नि त मैले एउटा उसले एउटा।
अधिकारहरूलाई कुण्ठित पार्ने अधिकार यहाँ कसैलाई छैन। मात्रै हाम्रो एकताको अभाव छ। यदि त्यो एकता भयो र हामीले आफ्नो पहिचानलाई आत्मसात गरेर
म त पछाडि चढ्दा पनि हेलमेट लगाइदिन्थेँ। भक्त दाइ दुइटा हेलमेट बोकेर भएछ।
यो देशमा सडकमा मात्रै ओर्ल्यौँ भने 7 दिनभित्र तख्ता पलट हुन्छ यो देशको।
ब्याट्री सक्यो, नयाँ ब्याट्री किनेर नखानु खानु
तर दुर्भाग्य हाम्रै मान्छेहरूले बुझेर बुझ पचाउँदा को आदिवासीहरूको अवस्था नेपालमा मौजुदा अवस्था यो रहेको कुरा आदिवासी जनजाति महासङ्घको ठहर रहेको छ।
क्यालेन्डर पाउनुभयो? क्यालेन्डर पाउनुभयो? होइन, यो
होइन, यहाँ आउनु।
अहिले त आएको
आदिवासी यहाँको।
यहाँहरूलाई धेरैले थाहा होला, नेपाल गोर्खा राज्य विस्तार भइसके पछाडि यो देशको आदिवासी जनजातिहरू विभिन्न 22 24 राज्यमा राजा पनि भएको राजै रहेका थिए। गोर्खा राज्य विस्तार भएर नेपाल भयो। नेपाल भइसके पछाडि संयुक्त राष्ट्रको सदस्यता लिइरहँदा यसले पनि आफ्नो पहिचान दिनु पर्दो रहेछ। जसरी आदिवासीहरूको पहिचान भनेको भाषिक, सांस्कृतिक, ऐतिहासिक धेरै कुराहरू छ नि, वेशभूषा। त्यस्तै नेपालको नाम चाहिँ गोर्खा राज्यबाट नेपाल नाम लेख्यो। लिपि के हो भन्दा रञ्जना लिपि। रञ्जना लिपिलाई संयुक्त राष्ट्र सङ्घमा दर्ज गरिएको छ। तर हामी नेपालमा के चलाउँछौँ? देवनागरी लिपि। यो देवनागरिक लिपि इन्डियाले पेश गरेको छ, यो नेपालको राष्ट्रिय लिपि होइन, तर बाध्यता बनाइएको छ जबरजस्ती। हिजो पञ्चायतकालमा भन्ने गरिन्थ्यो एक भाषा एक भेष, के अरे एक राजा एक देश। अब यहाँ बनाइदियो हामीलाई। यतिसम्म कि म 4 र 5 क्लासमा पढ्दा संस्कृत पनि अनिवार्य थियो, 6-7 सम्म होला।
एउटा ताजपुरियाको बच्चालाई कहाँबाट संस्कृत आउँछ?
धन्न
एउटा आदिवासीको बच्चालाई कहाँबाट संस्कृतमा पास हुन्छ? यस्तो कठिन प्रावधानहरू नेपालमा सिर्जना गरिएको थियो, अझै गरिराखेको अवस्था छ। हामी भन्छौँ, यदि रञ्जना लिपि नेपालको पहिचान हो भने त्यो लिपिले मान्यता पाउनुपर्छ कि पर्दैन? त्यो रञ्जना लिपि त आदिवासीहरूको हो नि,
हो,
सरकार सुन्नेवाला छैन। त्यस कारणले यस्तो किसिमको विभेदहरू कहिलेसम्म अब हुन दिने, हामी सजग हुने बेला आएको छ।
यस्तो रञ्जना लिपिवाला
श्रीजङ्घ लिपि मात्रै थाहा छ मलाई।
कुरा उठ्यो,
रञ्जना लिपि कस्तो हुन्छ?
आज आदिवासी जनजाति अग्रजहरू
काठमाडौँमा त्यो बोर्डहरूतिर छ नि,
नेवारहरूले चलाउने,
हामीले नातको आधारमा, जातको आधारमा देख्छौँ
काठमाडौँतिर बोर्डहरूमा लेखाएको छ।
नेवारहरूले चलाउँछ।
कि आजलाई चिफ मिनिस्टर यहाँ आउनु भएन। म सम्पूर्ण मोरङवासी आदिवासी जनजाति दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु कि अहिले नै निवेदन दिनुहोस् कि आगामी अगस्त 9 साउन 24 को विश्व आदिवासी दिवसको प्रमुख अतिथि तपाईँ भनेर त्यो आउने नयाँ कार्य समितिले गरोस् र त्यसको सम्पूर्ण खर्च वर्चको लिस्ट पनि बनाएर दिनुहोस्। उसले दिनुपर्छ, प्रमुख आतिथ्य गर्नुपर्छ र सबै 17वटा मोरङको पालिका एकै ठाउँमा भएर आवाज उठाउनुहोस्। त्यो आवाज
प्रदेश स्तरीय कार्यक्रम गर्नु।
मुख्यमन्त्री शेरधनको कानमा पुगोस् र यो प्रदेशमा निर्माण हुने नीतिहरू आदिवासी मैत्री होस् र आदिवासीको आवाज त्यहाँ पुगोस्।
मनकोलाई